हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद। क्लियर छ नि? आमेन। त्यसै गरी आदरणीय पास्टर बुवालाई पनि धेरै धन्यवाद। आज फेरि पनि तपाईँहरूको बिचमा वचनको सेवकाई गर्ने यो मौका, प्लस हाम्रो अहिले सञ्चालक भाइलाई पनि धेरै धन्यवाद है। उहाँले जुन समय यहाँ प्रबन्ध मिलाइदिनु भएको लागि, तपाईँहरूको बिचमा यसरी प्रभुको जीवित वचन फेरि पनि बाँड्नको लागि यो मौका दिनुभयो, परमेश्वरलाई विशेष धन्यवाद। अनि तपाईँहरू सबैलाई पनि धन्यवाद आजको यो समयलाई है, यसरी प्रभुको निम्ति छुट्याएर हामी यसरी प्रभुसँग सङ्गति गर्न पाएका छौँ। सबैलाई धन्यवादको साथ न्यानो अभिवादन प्रभु येशू ख्रीष्टको नाममा, जय मसीह। अनि साथै अनलाइनमा हेर्दै गर्नुहुने प्रभुका छोरा छोरीहरू प्लस प्रभुलाई नचिन्ने मित्रहरूलाई पनि जय मसीह नमस्कार भन्न चाहेँ। हालेलुया। साँच्चीकै आजको यो सुन्दर दिन परमेश्वरले हामीलाई यस घडीसम्म साँच्चीकै उहाँसँग मिठो सङ्गति प्रभुले दिनुभयो, यो चाहिँ परमेश्वरको आशिष हो। हालेलुया। अनि विशेष गरी आज हामी ढिलो नगरिकन हामी वचनमा जानेछौँ। आजको वचनको शीर्षक यहाँ भन्दै गर्दाखेरि हामी सबै यहाँ स्लाइडमा अघि नै आइसकेको छ। साँच्चीकै हामी जहिले पनि परमेश्वरको महिमाको लागि बनिएका जाति भएकोले गर्दाखेरि धेरै विषयमा परमेश्वरले हाम्रो जीवनको लागि सिकाउन परमेश्वर चाहनुहुन्छ है। आज विशेष यो उद्धार भन्ने विषय हामी सबैलाई थाहा छ। उद्धार के हो? मुक्ति हो है। उद्धार भनेको चाहिँ एउटा हामी पापबाट अलग भएर अब चाहिँ परमेश्वरले हामीलाई निकालिएको जाति हौँ भन्ने कुरा बुझ्न सक्छौँ है। त्यो उद्धार चाहिँ सिधैमा आएको उद्धार हो। तर मैले यो उद्धारलाई अलिकति आज एउटा भन्नुपर्दाखेरि ईश्वर शास्त्रीय रूपमा म तपाईँहरूको बिचमा सिकाउन चाहन्छु अथवा हामी सिक्नेछौँ है, किनभने परमेश्वरको वचनले हामी विशेष गरी प्रभुको वचनले हामीलाई सिकाउनु भएको छ। मलाई एउटा खण्ड पढाइदिनुहोस्, हाम्रो सिमोनलाई म निकाल्न सिमोनलाई भन्छु है, कलस्सी 3:16 यो खण्ड मैले यहाँ राखेको छैन।
ख्रीष्टको वचन तिमीहरूमा प्रशस्ततासँग वास गरोस्। पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाऊ र अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाऊ।
आमेन। बाबुलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। साँच्चीकै यो वचन भन्दै गर्दाखेरि हामीले बुझ्नु पर्दाखेरि के भनिएको छ भने वचन हामीले जानेको कुरा एउटाले अर्कालाई सिकाउनु पर्ने कुरा यहाँ प्रभुको वचनले नै हामीलाई स्पष्ट पारिदिनु भएको छ। त्यसकारण मैले आज मेरो ईश्वर शास्त्रको अध्ययनमा सिकेको कुरा म तपाईँहरूको बिचमा छोटो अथवा छोटकरी अथवा संक्षेपमा भनौँ न, हामीले है सिक्ने विस्तारमा गऱ्यो भने यो खण्डलाई चाहिँ यो विषयलाई चाहिँ है मैले पढ्दाखेरि 2 महिनाभन्दा बेसी लगायो, तर हामी आज संक्षेपमा खालि छोटकरीमा हामी बुझ्नेछौँ। यहाँबाट मैले चाहिँ एउटा ओभरभ्यू भनौँ न, एउटा अवलोकन गरिकन तपाईँहरूको बिचमा छोटो मिठो गरिकन ल्याएको छु। तर वचनको समय छोटो मिठो भन्दा पनि मैले यो लेसनको कुरा गरिरहेको छु है। वचन चाहिँ अलि लामो नै हुनसक्छ आजको वचन, किनभने अलिकति बुझाउँदै गर्दाखेरि अलिकति अब लम्बिन सकिन्छ भन्ने कुरा म अगाडि नै तपाईँहरूलाई यो अवगत गर्न चाहन्छु। धैर्य धारण गरिदिनु होला। के तपाईँहरू मसँगै हुनुहुन्छ? आमेन, प्रेज the Lord. हुन्छ, हामी यो खण्डलाई पढौँ, एफिसी 2:8 किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। आमेन। साँच्चीकै यो उद्धार भन्ने कुरा चाहिँ मैले तपाईँहरूको 3 तहमा भन्न चाहन्छु। पहिलो तह भनेको चाहिँ यो कालको विषयमा छ। यहाँ उद्धारको काल भन्ने चाहिँ 3वटा काल छ उद्धार है। 3वटा काल मैले जब अध्ययन गर्दै गर्दाखेरि सिकेको कुरोलाई म तपाईँहरूको बिचमा बाँड्न चाहन्छु। 3वटा काल। पहिलो काल भनेको चाहिँ के हो? भूतकाल। हामी सायद नेपाली पढ्ने मान्छेहरूलाई यो कालको विषयमा थाहा छ है। काल भन्दै गर्दाखेरि समय के, त्यो बेलाको समयलाई काल भनेपछि यो भूतकालको समयको उद्धारको विषयमा हेर्छौँ भने हामीलाई भूतकालको उद्धार भन्दै गर्दाखेरि भूतकालको उद्धार चाहिँ के हो? के हो भने यो भूतकालको उद्धार भने चाहिँ तपाईँ र मैले कुनै कुरा परमेश्वरलाई हामी किन्नु परेन अथवा परिश्रम गर्नु परेन अथवा तपाईँ र मैले केही पनि गर्नु परेन। नेक्स्ट स्लाइडमा जाउँ त हामी। भयो, यो केही पनि नगरिकन तपाईँ र मैले प्राप्त गरेको उद्धार हो यो चाहिँ है। तपाईँ र मैले कुनै कुरो पनि गर्नु परेको थिएन यसको लागि, केवल के गर्न परेको थियो? प्रभु येशूलाई विश्वास मात्र है। यो हामी सबैलाई थाहा छ। किन? किनकि मानिस जाति आज सुरुमै को हो? हामी सबै पापी जाति थियौँ त होइन। रोमीको 3:23 स्पष्ट भनेको छ, हामी मानिस जाति पाप गरेको कारण परमेश्वरबाट परमेश्वर समीप पुग्न चुकेको कुरा लेखिएको छ है। अब रोमी 3:10 नै भन्दछ कोही पनि धर्मी थिएन के छैन। भन्न खोजेको यो अधर्मी व्यक्तिहरूलाई चाहिँ परमेश्वरले उहाँमा लिनुको एउटा यो भूतकाल अथवा यो पहिलो उद्धार चाहिँ मानिसको जीवनमा गरिदिनु भएको कुरा हामी वचनबाट के हो? भूतकालको उद्धार हेर्नु त, पापको दण्डबाट मुक्ति, धर्मी ठहरिनु। मैले यो कुरा सबै पढिरहँदैन किनभने लामो हुन्छ, तपाईँहरूले पढ्न सक्नुहुन्छ स्क्रिनमा है। किनभने परमेश्वरले हामीलाई दिनुभएको उद्धारको विषयमा हामी हेर्छौँ भने यो कुरा हामी परमेश्वरले हामीलाई हेर्नुहोस् त, उद्धारको विषयमा भूतकालको उद्धार, पापको दण्डबाट मुक्ति हो भने यसमा चाहिँ के हो? आत्माका कार्यहरू पर्छ है। आत्माको निमित्त यो परमेश्वरले गर्नुभएको। नेक्स्ट स्लाइडमा जाउँ त हामी भयो, यसलाई चाहिँ म पढिरहँदैन। यहाँ चाहिँ आत्माका कार्यहरू के के हुन्? आत्मिक संचार, आत्मिक समझ, अन्तर्ज्ञान, आत्मिक विवेक, आत्मिक संचार, आत्मिक समस्या। जुन यो सबै कुरा मानिसको जीवनमा थियो, किन? परमेश्वर रहित भएकोले गर्दाखेरि यो कुराहरू अब के हुन आयो? जब भूतकाल यो हाम्रो जीवनमा सुरुको उद्धार परमेश्वरले गर्नुभयो नि, यो कुराहरू सबै तपाईँ र मेरो अब हुन आयो। हामीले चाहिँ आत्मिक संचार गर्न पायो, परमेश्वरसँग बातचित गर्न पायो, प्रभुसँग अब सङ्गति गर्न पायो। यो सबै कुरा परमेश्वरले हाम्रो निम्ति दिनुभएको हो प्रिय मित्र। त्यसकारण भूतकालको उद्धार हामीले केमा पायौँ भन्ने कुरा हामी भन्छौँ भने तपाईँ र मेरो आत्मामा पायौँ है, आत्मामा पायौँ। आत्मिक जुन हामी परमेश्वरलाई खोजिराख्ने जीवन अब खोज्नु नपर्ने भयो है। अझै पनि प्रभुलाई नपाएको व्यक्तिहरू कहाँ कहाँ दौडिन्छन् परमेश्वरलाई खोज्नको निमित्त, कारण उनीहरूको जीवनमा उद्धार अझै भएको छैन है, सुरुको उद्धारै भएको छैन। त्यसकारण चाहिँ उहाँहरूले कहाँ जान्छ तपाईँ हामी सबैलाई थाहा छ, कता कता भौतारिरहेको हुन्छ, उहाँहरूले धेरै मेहनत गर्दै गरेको हुन्छ, त्यो कुराहरू सबै परिश्रम गर्दै गरेको हुन्छ। तर त्यो कुरा उहाँहरूले चाहिँ गर्दै गर्दाखेरि उहाँले हरेक वर्ष के गर्छ त? मारकाटका कुरादेखि लिएर अरू अन्य जुन जुन एउटा के के धाममा, ऋषि धाम भन्ने कुरा ठाउँहरूमा गएर चाहिँ के त्यो किन जान्छ भने उहाँहरू चाहिँ त्यो उद्धार प्रभुमा अझै पनि उहाँहरू नपाएकोले गर्दाखेरि। तर हामी ख्रिस्टमा आउने व्यक्तिहरू एकैचोटि के पाएको छ? हामीले परमेश्वरबाट उद्धार पाएको जाति हो। त्यो उद्धार कसरी पाएको रहेछ? अघि नै कसरी हो? परमेश्वरको वरदान भएर आएको रहेछ हाम्रो जीवनमा। आमेन। त्यो उद्धार चाहिँ भूतकालको उद्धार हो प्रिय मित्रहरू। हामी रोमीको पुस्तकलाई पढौँ त 5:9 यसकारण उहाँले रगतद्वारा धर्मी ठहरिएका हुनाले झन् बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ है। किनभने परमेश्वरले हामीलाई यो कुराहरू नेक्स्ट स्लाइड गरेपछि आउँछ मेरो है। मैले किनभने छोटकरीमा जाँदैछौँ, धेरै नलम्बाइकन है। यो कुरालाई हामी हेर्छौँ भने हेर्नुहोस् त यो ओके नेक्स्ट स्लाइडमा हामी पुरा यो चाहिँ अब यो चाहिँ हेर्दै गऱ्यो भने एफिसीको पुस्तक आइयो। अझै पनि नेक्स्ट जानुहोस्, तपाईँ नेक्स्ट जानुहोस्। म एफिसीको म यहाँ म फेरि तपाईँलाई छुनेछु। ओके, हामी यसलाई चाहिँ रोमी 10:6, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। प्रेरितको पुस्तक यो 16:31 पनि, अनि तिनीहरूले भने प्रभु येशू ख्रिस्टमा विश्वास गर्नुहोस्, प्रभु येशू ख्रिस्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईँका परिवारले। हेर्नुहोस् त, आमेन। यो चाहिँ पावलले जब सिकाउँदै गर्दाखेरि यो कुराहरू बोल्नुभएको कुरा हामी देख्छौँ। त्यसकारण प्रिय मित्रहरू, हाम्रो जीवनमा पहिलो उद्धार के रहेछ? सिधैमा। तपाईँ र मैले कुनै कुरा गर्नु परेको थिएन, सिधैमा एकदम फ्रीमा क्या। तपाईँ र मैले अब किन दिनुभयो त्यो उद्धार, पहिलो उद्धार चाहिँ अब किन दिनुभयो भन्ने कुरा अब दोस्रो उद्धारले बताउँछ कि त्यो वर्तमान कालको उद्धारले चाहिँ तपाईँ र मेरो वर्तमान काल भन्दै गर्दाखेरि नेक्स्ट स्लाइडमा जानेछौँ हामी। ओके भयो, माफ गर्नु, मैले धेरै कुरा कटाएर जानेछौँ, धेरै अझै नेक्स्ट स्लाइड, किन यो सबै उहाँहरूले अब टिपेर पढ्न सक्नुहुनेछ पछि है। यो कलस्सीको पुस्तक, यो चाहिँ म एकदम यो महत्त्वको कुरा छ, यो म तपाईँहरूलाई बताउन चाहन्छु। रोमीको 8:1 चाहिँ हामी कतिचोटि हामी यो एनआरआरमा है, एनआरबीमा हामी पढ्छौँ, तर त्यहाँनिर अलिकति के रहेको छ भने अनुवादमा छुटिएको छ है।
एनआरबी।
त्यसकारण यो भनेको चाहिँ फुल अनुवाद हो। हेर्नुहोस् त, यसकारण अब ख्रिस्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन, यति मात्र छ के एनआरबीमा चाहिँ। तर यहाँ अब किन छैन भन्ने कुरा जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्दछन् त्यो व्यक्तिलाई चाहिँ दण्ड छैन भन्न खोजेको छ है। यो चाहिँ तपाईँ र मैले यस्ता कतिचोटि हाम्रो बाइबललाई चाहिँ अलिकति धेरै भएर हाम्रो बाइबल चाहिँ धेरै राख्नुपर्छ है। धेरै अब भर्सनको बाइबलहरू छ, धेरै अनुवादहरू आउँदै छैन, अझै पनि आउँदै गरेको छ नेपालमा। त्यो कुराहरूलाई हामी सबैलाई अहिले सायद तपाईँ र मैले कतिचोटि यो हामी फिजिकल भन्दा पनि प्रायः अब अनलाइन होइन, त्यो हामी एप्सहरूमा धेरै पाउँछ। फिजिकल पनि नलिनु भनेको होइन, लियो भने असल कुरो। यो चाहिँ हामी बाइबलसँग प्रेम गर्ने बाटो हो। यसो एनआरबीमा के गरेको छ, यसकारण अब ख्रिस्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। हेर्नुहोस् त, किन छैन? किन छैन? केही पनि छैन त्यहाँनिर, हामी बुझ्दैनौँ। त्यही कारण कतिचोटि यो वचनलाई गलत बुझाएको कारणले गर्दाखेरि हामीले के गर्छौँ, म त येशूमा छु, अब मेरो जीवनमा कुनै पापले राज्य गर्न सक्दैन, तर हामीले गर्नुपर्ने कुराहरूबाट हामी चुक्दै गरेका हुन्छौँ है। त्यसकारण किन आत्मिक तौरमा हामी जब जिउँछौँ नि, त्यो व्यक्तिलाई चाहिँ दण्डको आज्ञा छैन भनेको छ। शरीरको इच्छा होइन कि आत्माको इच्छा भनेको चाहिँ परमेश्वरको इच्छा हो। प्रभुको पवित्र आत्माको इच्छामा जिउने व्यक्तिलाई चाहिँ के छ, दण्डको आज्ञा छैन भनेर हामीले हेर्छौँ भने यो कुरा बुझ्न सक्छौँ। अब स्लाइडमा जाउँ। ओके, अघिको पद अहिले भर्खर आयो है। यसकारण उहाँको रगतद्वारा धर्मी ठहरेका हुनाले झन् बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ। यसको अर्थ जब हामीले येशूलाई प्रभु र उद्धारकर्ता स्वीकार गर्यौँ, हाम्रा पापहरू क्षमा भए, हामी परमेश्वरको सन्तान भयौँ। नेक्स्ट स्लाइडमा जानेछौँ, ढिलो नगरिकन। ओके, यसको उदाहरण हामी छोटो उदाहरण हेरौँ है, छोटो उदाहरण। यहाँनिर चाहिँ कसरी हामीले उद्धार सिधैमा पाएको कुरा हामी देख्छौँ भने बाइबलमा उदाहरण छ है। यो लुकाको पुस्तकलाई हेर्नुहोस् त, मैले यहाँ राखिदिएको छु 23:42-43लाई। तब त्यसले भन्यो, तर यसको स्टोरी अझै माथि पढ्यो भने, सुरुदेखि पढ्दै गऱ्यो भने के हुन्छ, दुईवटा चोर परमेश्वरसँग येशूसँग टाँग्दै गर्दाखेरि एउटा चोरले चाहिँ गिल्ला गरेको हुन्छ येशूलाई है, ए यो हेनतेन भनेर एउटा कुरा गिल्ला गरेको छ यहाँनिर। त्यो चाहिँ गिल्लाको पात्र भनौँ न त्यसले चाहिँ। तर एउटाले चाहिँ के भनेको छ, एउटाले चाहिँ के भनेको छ भने, होइन तिमी के भन्छौ, हामी पढौँ न एकचोटि, ल यसलाई खोलौँ त ल सिमन बाबु, 23को हामीले 40देखि पढिदिनुहोस् त, 40मा छ एकदम, 40देखि पढिदिनुहोस् यसलाई अलिकति बुझ्नुको लागि है। होइन यो चाहिँ 42 मात्रै छ, 40देखि पढौँ न। हजुर,
तर त्यसलाई हकारेर अर्कोले जवाफ दियो, तँ पनि त्यही दण्डमा परेको छस्, तापनि परमेश्वरको डर मान्दैनस्?
हेर्नुहोस् त, हजुर हेर्नुहोस् त, हो हो हेर्नुहोस्,
हाम्रो दण्ड त न्यायोचित छ, किनकि हामीले त आफ्नो कामको उचित फल भोगिरहेका छौँ, तर यी मानिसले त केही अनुचित काम गरेका छैनन्। तब त्यसले भन्यो, हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ।
प्रभुको वचन पढाइमा प्रभुले आशिष दिनुभएको छ दाजुलाई। साँच्चीकै यहाँ हेर्न यस्तो त्यो चोरले एउटा चोरलाई के भनेको छ, हाम्रो चाहिँ के हो, यो पाउनु पर्ने हो हामीलाई चाहिँ, तर प्रभु येशूले के गरेकै छैन। उहाँले बिचरा किन उहाँ चाहिँ नपाउनु पर्ने कुरो नै भोग्दै आएको छ भनेपछि तिमी किन यस्तो भन्छौ है। यो चाहिँ मानिसको निम्ति उसले चाहिँ जब गिल्ला गर्दाखेरि एउटा चोरले के भनेको छ, हे प्रभु तपाईँको दिनमा मलाई सम्झनुहोस्। उहाँले चाहिँ के बोल्दै गरेको छ भने यहाँनिर चाहिँ परमेश्वरलाई विश्वास गर्दै गएको कुरो एउटा चित्र हामी देख्छौँ, उहाँलाई चाहिँ आदर गर्दै गरेको कुरो हामी चित्र देख्छौँ। भनेपछि यहाँनिर यो चोरले अब के गर्नु परेको थियो त यो मुक्तिको निमित्त? ऊ क्रुसमा थियो, उसले केही पनि गर्नु परेको थिएन। उसलाई सित्तैमा यहाँनिर प्रभु येशूले के भनेको छ, मेरो दिनमा तिमी अब स्वर्गमा आज नै अहिले नै हेर्नुहोस् त, जब उसले प्राण त्यागेपछि, यो प्राण संसारको कुरा छोडेपछि, यो पार्थिवले छोडे तिम्रो आत्मा चाहिँ मसँग हुनेछ भन्ने कुरा चाहिँ यहाँ यस वचनबाट पनि हामी बुझ्न सक्छौँ कि मुक्ति अथवा उद्धार सिद्धैमा आएको कुरो हो। आमेन। तर यो व्यक्ति अब संसारमा अब जिउनु परेको छैन, उठिसकेको छ। तर तपाईँ र म अझै संसारमा छौँ। हालेलुया। त्यसकारण हाम्रो निम्ति वर्तमान उद्धार राखिएको छ। नेक्स्ट स्लाइडमा जानेछौँ है, धेरै ओके, उद्धार कामबाट होइन विश्वासबाट हो। नेक्स्ट स्लाइडमा जाउँ हामी। यहाँ तपाईँहरूले मैले प्रायः जस्तो छोडेर जान्छु किनभने यो लामो छ, मैले अलि यसलाई चाहिँ म अघि नै भनिसकेँ, एउटा संक्षिप्त है छोटकरीमा तपाईँहरूको बिचमा म बोल्न चाहन्छु। वर्तमान कालको जसलाई प्राणको उद्धार पनि भनिन्छ, वर्तमान कालको उद्धार भन्नाले हामीले पाएको भूतकालको उद्धारको दिन क्षणदेखि पृथ्वीमा शरीरमा है, यो अलिकति यहाँ चाहिँ ट्यापिङ मिस्टेक भएको छ, शरीरमा पृथ्वीमा शरीरमा रहन्जेलसम्म हरेक दिन क्षणमा जानी नजानी गरेको शरीरका अङ्गहरूको सहभागितामा र सम्पूर्ण सोचाइ विचारको पापबाट पाउनुपर्ने उद्धार हो। यो चाहिँ वर्तमान उद्धार तपाईँ र मलाई लागु हुन्छ है। अब हामी ख्रिस्टभित्र हामी छौँ। यो वर्तमान उद्धारले चाहिँ के गर्छ भने हेर्नुहोस् त, विचारहरू, कार्यहरू, शरीरको अभिलाषाको कुराहरू अब चाहिँ त्यो चाहिँ नियन्त्रणमा परमेश्वरको वचनमा राख्नु नै वर्तमान उद्धार तपाईँ र मलाई पायो भन्ने हो। यदि हामी त्यो कुरामा भित्र हामी बस्दैनौँ, परमेश्वरसँग हामी रहँदैनौँ भने त्यो उद्धार तपाईँ र मैले पाएको छैन अझैसम्म है, उद्धार पाएको छैन। त्यसकारण चाहिँ यो वर्तमान काल उद्धारले चाहिँ के सिकाउँदो रहेछ भने हामी अझै स्टिल संसारमा छौँ नि, हामी ख्रिस्टभित्र छौँ नि, त्यो व्यक्तिहरूको लागि अति नै महत्त्वपूर्ण। किनभने आदिमा मैले अघि नै अर्को एउटा जुन उद्धारको विषयमा भनिसकेँ, जुन त्यो व्यक्ति चाहिँ क्रुसमा टाँग्दै गर्दै आज नै ऊ जाँदै थियो, त्यसकारण उसले केही पनि गर्नु परेन, परिश्रम गर्नु परेन, अथवा अब चाहिँ उद्धारलाई उसले सम्हाल्नु परेकै छैन, किनभने अलरेडी ऊ चाहिँ कहाँ हो, जाने कुरा निदो भइसक्यो। तर अब चाहिँ हामी चाहिँ जानेवाला यात्रामा छौँ, हामी पुगेका छैनौँ, यात्रामा छौँ। त्यसकारण हामीले चाहिँ यात्रा गर्नुपर्छ। ओके, नेक्स्ट स्लाइडमा जाउँ त। भयो। ओके, यहाँ चाहिँ पहिलो कोरिन्थी 1:18 पढौँ। किनकि नष्ट भइरहेकाहरूका निम्ति क्रुसको सन्देश मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूका निम्ति परमेश्वरको शक्ति हो। यहाँ के शब्द चलाएको तपाईँहरूले यहाँबाट के देख्नुहुन्छ? निरन्तरको कुरा लेखिएको चाहिँ कन्टिन्युसली। यहाँ के लेखिएको छ भने पाइरहेका भनेर शब्द चलाएको छ। यहाँनिर पाइसकेको कुरा भनेको छैन, पाइरहेका अझै पनि कन्टिन्यू चलिरहेको उद्धार हो हाम्रो जीवनमा। यो कुरोलाई चाहिँ तपाईँ र मैले के गर्नुपर्ने हुन्छ? यसलाई सम्हाल्नु पर्ने हुन्छ। त्यो सम्हाल्ने चाहिँ कसरी हो? परमेश्वरको वचनमा जिएर हामी संसारसँग, अस्ति हामी आदरणीय पास्टर पल रसैलीज्यूले बोल्दै गर्दाखेरि मलाई मिठो लाग्यो, उहाँको वचन मैले सुन्दै गरेको थियो। सुन्दै गर्दाखेरि उहाँले के भन्दै थियो, याकुब 4:4 पोइन्ट अप गरिकन संसारको मित्रता परमेश्वरको शत्रुता हो। हाम्रो जीवन जीवाइमा यदि हामी संसारमा पनि ठिक, परमेश्वरसँग ठिक भनेपछि कहाँनिर ठिक हो? मित्रता होइन रहेछ त। हामीले त्यो उद्धारलाई बचाएको होइन भन्न खोजेको चाहिँ, उद्धारभन्दा हामी बाहिर गइयो, उद्धारलाई हामीले आदर गरेन। परमेश्वरले जुन दिनुभएको उद्धार, त्यो परमेश्वरले दिनुभएको उद्धारलाई चाहिँ यदि तपाईँ र मैले आदरणीय साथ लिएर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँ म सठिक ठाउँमा हुनुहुन्छ। आमेन। हामी चाहिँ सही ठाउँमा छौँ। म विश्वास गर्छु हामी सबै उद्धारलाई आदर गरिकन जिउँदै गरेका प्रभुका छोराछोरी हौँ। आमेन। किनभने यो परमेश्वरले जुन मलाई सिकाउँदै गर्दाखेरि हाम्रो कलेजमा साँच्चीकै अति नै मिठो कुरा मैले पाएँ के, उद्धार पनि 3 चरणको देखाउनु भयो क्या सरले। यो विषयलाई विशेष गरी हामीले भन्नुपर्दाखेरि यो एउटा ग्रिक शब्दबाट बनिएको हो है। मैले यो भन्दै गर्दाखेरि यो सोटेरियोलोजी भन्ने शब्दबाट आएको हो यो उद्धारको कुरा। अब सोटेरियो भने सोटेरिया भन्ने शब्द हामीले बुझ्छौँ भने उद्धारकर्ता हो, सेभियर हो है। तर के भन्छ, लोगोस र सोटेरी शब्द जोडेर यसलाई चाहिँ के भनिएको छ, सोटेरियोलोजी। यो चाहिँ लोजी अथवा यो थियोलोजिन पढ्दै गर्दाखेरि हामीले ईश्वरशास्त्र अध्ययन गर्दै गर्दाखेरि यो पाएको प्रकाशलाई चाहिँ बाँड्न पाउँदा म अति नै यो समय धेरै हर्षित अथवा आशिषमय हुँदैछु। आमेन। किन परमेश्वरले हामीलाई यो कुरा दिनुभएको मैले अघि नै पढ्न लगाएँ। कलसी 3:16 के भन्दैछ कि मैले जानेको कुरा अरूलाई पनि सिकाउनको लागि हामीलाई परमेश्वरले दिनुभएको, म भित्र गुम्साएर, म भित्र म आफै मात्र शिक्षा लिएर मैले गर्नुपर्ने कुराहरू मात्रै म गरेर यदि म जिउँदैछ भने त्यो कुरा परमेश्वरको नजरमा के हो? ठिक होइन, सही होइन। परमेश्वरले सिकाउनु भएको त्यो होइन। 2 तिमोथी 3:16 पनि के भन्दछ भने हामीले त्यो बाइबलबाट चाहिँ प्रभुले लेखेको प्रेरणाबाट लेखेको कुराहरू के हो, सच्याउनलाई, सिकाउनलाई भन्ने शब्द चलाएको छ क्या। एक अर्कालाई बुझाउनलाई, एक अर्कालाई उत्साह हौसला दिनलाई परमेश्वरले हामीलाई शिक्षा दिनुभएको छ क्या। यो शिक्षालाई चाहिँ हामीले एउटाले अर्कामा यदि सिकाउँदै यदि जानुहुन्छ भने त्यो कुरोबाट हामीलाई परमेश्वरले के गर्नुहुन्छ, अझै अगाडि, अझै अगाडि। यहाँ यस्तो कोरिन्थीको पुस्तकमा लेखिएको अनुसार उद्धारलाई निरन्तर चलिरहने उद्धारभन्दा पनि फरक नपर्ला। किन यो निरन्तर चल्ने हो? तपाईँ र म यदि प्रभुको दिनमा नपुगुन्जेल हामी उद्धारमा रहेर जिउनुपर्छ। मेरो परमेश्वरले दिनुभएको उद्धारलाई म एकदम प्रेम गर्छु, प्रभुको वचनमा जिउँछु। संसारले जहाँ बोलाए पनि जस्तो अवस्थामा पनि म मेरो परमेश्वरलाई अँगालो हाल्छु। मेरो निराशामा होस्, मेरो घटी कमीमा होस्, मलाई मेरो साथीले हेला गरोस्। हबक्कुकले के लेखेको छ त 3:17 मिठो लेखेछ नि त, चाहे दागको बोटमा कुनै के हो फल नफलोस्, तर पनि म के गर्छु, परमेश्वरलाई माया गर्छु नि, प्रेम गर्छु नि। त्यो जीवन हामीमा हुनुपर्छ जो हामी उद्धारमा निरन्तरता चलिरहेको विश्वासीहरू, प्रभुका छोराछोरीहरू। आमेन। किन यहाँ वर्तमानकालको उद्धार हामीले केमा पायौँ? हेर्नुहोस् त, केमा पायौँ? यहाँनिर मैले छुटेको रहेछ। केमा पायौँ भने हाम्रो प्राणमा पायौँ। प्राणमा, प्राण भनेको तपाईँ हामीलाई थाहा छ के हो प्राण? सोच, मगज, हाम्रो भित्र भएको स्टोरहरू के, यो प्राण भनेको चाहिँ हाम्रो दिलो दिमागमा छाप छ नि, पहिला हामीले बच्चादेखि लिएर आएको कुराहरू के, त्यो चाहिँ प्राणको कुरा हो। त्यो कुराहरू हामीले एकदम एरेज गर्न पाएको छ यो वर्तमान उद्धारले। हामीले यो प्राणभित्र चाहिँ के हो, यो प्राण प्राय रगत मात्र नभइकन त्यो भित्र स्टोर गर्छ नि पुरानो सोच विचारहरू, हरेक जुन सोचाइ पहिला हामीले सिक्दै आएको, प्रभु नपाउनुभन्दा अघि सिक्दै आएको, त्यो सबै कुरोबाट हामी के पाएका छौँ उद्धारले चाहिँ यो वर्तमान उद्धार त्यो कुरा होइन। अब चाहिँ त्यो प्राण त्यो भित्र अब चाहिँ परमेश्वरको कुराहरू राख्न सकेका छौँ भन्ने हो के। प्राण भनेको चाहिँ त्यो सोच हो, मगज हो, विचार हो। तपाईँबाट हरेक कुरा निस्किँदैछ नि त्यो प्राणबाट निस्किन्छ। किन त्यो प्राणभित्र सजाएर राखेको छ, हाम्रो दिमागमा राखेको छ। त्यो कुराहरू सबै के हो, हामीले प्राणबाट उद्धार पाएको व्यक्तिले चाहिँ के गर्छ, हरेक मगजमा, विचारमा, बोलीमा, है, चालचलनमा त्यो सबै प्राण पर्छ। प्रभु येशूलाई राख्नुहुन्छ। आमेन। प्रभु येशूको विचार हामीले राख्नुपर्छ। यहाँ वर्तमान कालको उद्धारले हामीले केबाट पायो? पापको सामर्थ्यबाट हामीले विजय पायौँ। अब ग्रिकमा मुक्ति भनेको एउटा सोटेरिया शब्दबाट आएको हो। मैले यहाँ लेख्न अलिकति पाएको रहेछ, किनभने त्यो धेरै बुकबाट है टाइपिङ गर्दा गर्दा छुटेको रहेछ। किन यो दुईवटा शब्दबाट मिलेको हो। विशेष गरी लोगोस भनेको हामी सबलाई थाहा छ नि, अध्ययन के, लोगोस भनेको अध्ययन हो। अनि सोटेरिया भनेको चाहिँ उद्धार, अथवा यो चाहिँ उद्धारको विषयमा अध्ययनबाट मैले तपाईँहरूको बिचमा छोटो लिएर आएको। अब नेक्स्ट स्लाइडमा हामी जानेछौँ। पापको शक्तिबाट पवित्र बनाइँदै जानु। यहाँ अलिकति टाइपिङ मेरो मिस्टेक भएको रहेछ। पवित्र बनाउँदै जानु, बनाइँदै जानु, हामी निरन्तर पवित्रतामा हामी हिँड्नु क्या। बनाइँदै जानु भनेको चाहिँ निरन्तरको शब्द, बनाइँदै जानु, बनाइँदै जानु भनेको चाहिँ हामी कन्टिन्यू के, निरन्तर। त्यो शब्दलाई यहाँ फिलिपी 2:12 डर र कम्प साथ तिमीहरूको आफ्नो मुक्तिको काम गर्न परिश्रम गर। अब चाहिँ हाम्रो जीवनमा आयो के, अब चाहिँ हाम्रो उद्धारलाई कसरी अब परिश्रम गर्नुपर्छ भन्ने कुरो बाइबलले बताउँदैछ है। हामी उद्धार पायो भनेर हामी अब त्यो पटल, अब एउटा के भन्छ त्यसलाई, मजासँग जस्तो सुकै जीवन जिए तापनि नहुँदो रहेछ भन्ने कुरो वचनले स्पष्ट हामीलाई सिकाउँदै हुनुहुन्छ, बताउँदै हुनुहुन्छ, देखाउँदै हुनुहुन्छ, आज हामीलाई सच्याउँदै हुनुहुन्छ। किन वचनले नै हामीलाई के गर्नुहुन्छ, निर्माण गर्नको लागि यो वचन है। कसैलाई घोच्नको लागि वचन कहिले पनि आउँदैन। वचनले चाहिँ हामीलाई सच्याउनलाई, प्रेम गर्नलाई है, बनाउनलाई, हरेक कुरा हाम्रो जीवनमा कुनै यस्तो गलत दिशाहरू जाँदैछ भने ठाउँमा ल्याउनलाई परमेश्वरको वचन हामीलाई प्रभुले देखाउनु भएको छ। आमेन। त्यसकारण हामीले परिश्रम गर्नु भनेको चाहिँ तपाईँ आज मैले यहाँ परिश्रमको विषयमा भने नि, पुरा त्यो घाँस काट्नलाई नजानुहोस्, भारी बोक्नलाई नजानुहोस्। त्यो तपाईँ मुक्तिको लागि होइन, त्यो शरीरको लागि चाहिँ गर्नुपर्छ है। फेरि भन्न खोजेको तपाईँले नगर्नु भनेको होइन, काम गर्नुपर्छ। हामी जसरी हामीले आफ्नो भविष्यको निम्ति हामी कुनै कुरा सच्याउनुको लागि कुनै पनि हामीले एउटा हामीले स्टोर गर्नु छ भने अहिले परिश्रम गर्नुपर्छ। यो वर्तमान उद्धार हामीलाई के गर्नको लागि दिनुभएको हो भने परिश्रम गर्नलाई हो के। अब परिश्रम गर्नु छ ख्रिस्टमा भएर, ख्रिस्टको जीवनमा जिएर हामी कुनै दुष्ट कुराहरूबाट अलग रहेर नेक्स्ट स्लाइडमा जानेछौँ। त्यसकारण परमेश्वरले तपाईँ र मलाई यो स्थान दिनुभएको छ। हामीलाई उहाँले अँगाल्नुको कारण पनि यही हो कि हामी ख्रिस्टमा बनिँदै जानुको निमित्त नै हो। आमेन। किनभने यहाँ यूहन्नाको पुस्तकलाई हामी पढौँ, यूहन्ना 8:31 येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यो भने तिमीहरू साँच्चै मेरा चेला हौ। यहुदीहरूले के भनिरहेको छ? यहुदीहरू को थियो? धर्मशास्त्रको के हो? अति नै खर्लप खाने व्यक्तिहरूलाई पनि यहाँ के प्रभु येशूले के भनेको छ? यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यो भने तिमीहरू साँच्चै मेरा चेला हुनेछौ, चेला हुने छौ, हौ, हो, चेला हौ, सरी, चेला हौ। यदि छैन भने को रहेछ त? चेला नभएपछि को त्यो उद्धार पाएको व्यक्ति हो त? यदि हाम्रो जीवनमा उद्धार पाएको छैन भने हामी येशू ख्रिस्टको चेला होइनौँ, हामी संसारको चेला हौ। संसारसँग हामी रम्ने चेला हौँ, संसारसँग मजा लिने चेला हौँ। तर यहाँ यहुदीहरूले के भनेको छ, उनीहरू धेरै जान्ने टोप्लिने के। तर प्रभु येशूले के भनेको छ यहाँनिर? कतिचोटि हामी धेरै वचनहरू जानेर हामी आफू चाहिँ एकदम जान्ने कुराहरूलाई मात्र म चाहिँ यस्तो हो उस्तो हो भन्ने कुराहरू यदि हामी छौँ भने, तर त्यो तपाईँले जानेर हो म जान्ने व्यक्ति हो भनेर चाहिँ तपाईँ जिउँदै हुनुहुन्छ, तर तपाईँले येशूको वचनमा तपाईँ हुनुहुन्न भने जस यो यहुदीहरूलाई जसरी प्रभु येशूले हामीलाई पनि आज भनिराख्नु भएको छ। त्यसकारण हाम्रो उद्धारलाई, उद्धार पाए, दोस्रो उद्धार हामीलाई जुन वर्तमान उद्धार पाएको व्यक्तिहरू चाहिँ येशूको चेलाहरू हो। आमेन। त्यो उद्धारलाई हामीले के गर्नु, उद्धार चाहिँ किन प्रभुले हामीले दिनुभएको भने अब चाहिँ हामीलाई सङ्घर्ष अथवा प्रभु येशूमा गर्नुपर्ने कुराहरू पुरा गर्नको निमित्त हो। प्रभु येशूमा जिउनको लागि, परमेश्वरसँग मेल खाने जीवन जिउनको लागि हामी संसारसँग, अस्ति हाम्रो पास्टरज्यूले भन्दै गर्दा संसारसँग होइन, हामी चाहिँ कोसँग हो? प्रभुसँग जिउनको निमित्त हामीलाई परमेश्वरले राख्नुभएको छ है। हाम्रो जीवन समर्पित जीवन चाहिँ त्यो हो। अस्ति पास्टरज्यूले भन्दै हुनुहुन्थ्यो, परमेश्वरमा समर्पित हुने जीवनको लक्षणहरू हामी चाहिँ त्यो चाहिँ हामी दोस्रो जुन उद्धारमा यदि वर्तमान उद्धार हामीले पाएका छौँ, हामी सबैले पाएका छौँ, तर त्यो उद्धारलाई यदि हामीले आफ्नो जीवनमा आदरणीय साथ आदर साथ हामी जिइराख्नु भएको छ भने तपाईँ येशूको चेला हुनुहुन्छ। आमेन। नेक्स्ट स्लाइडमा जानेछौँ बुवा। ओके, यहाँ चाहिँ रोमी 8:13 किनकि पापमय स्वभाव अनुसार जिउँछौँ भने तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा शारीरिकका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ। शरीरको कार्यहरू निर्मूल के हो? अब शरीरको कार्य भनेको तपाईँ र मेरो इच्छा हो क्या, परमेश्वरको इच्छा होइन। हामी वचनमा धेरै उदाहरण पाउँछौँ। योनालाई प्रभुले कहाँ जानुको लागि अराएको थियो? निनावे। किन? किनकि मानिसले बचाउनको लागि पठाउने व्यक्ति हो ऊ चाहिँ। ऊ कहाँ दौडियो आफ्नै इच्छामा, म चाहिँ ऊ अब जान्नु टोपो लिएर म तर्सिसतिर जान्छु भनेर ऊ मजासँग गएको छ। ए यिनीहरूलाई बचाउनु पर्दैन, त्यो व्यक्तिहरू यो छाडाहरू यस्तो फटा बोल्ने, यस्तो पापै गरेर चिराख्ने। तर ऊ आफ्नै इच्छालाई लिएको कारणले ऊ कहाँ पुग्यो? कहाँ अनुशासनमा 3 दिन माछाको पेटमा भित्र। जस प्रभुले कति माया गर्नुहुन्छ होइन, भागेर पनि प्रभुले अनुशासनमा त राख्यो नि त, भित्र उसलाई शिक्षा दियो नि त। भोलि ऊ जब समुद्र पाखा उखेलेपछि उसले के चेतमा आयो त, अब मैले गर्नुपर्ने कुरो चाहिँ ओहो प्रभुको इच्छा पो रहेछ, म मेरो शरीरको होइन रहेछ, मेरो इच्छा होइन रहेछ भनेर जब उसले आफ्नो नभइकन प्रभु येशूको इच्छा गर्दाखेरि त्यहाँ कतिजना बचाएको छ? एक कति हो? एक लाख, एक लाख चौवालिस कि चालिस, जे होस् सम नम्बर भनौँ न, धेरै ठुलो नम्बर भनौँ। त्यस्तो ठाउँलाई एउटा सुसमाचारको कार्यले के गरेको छ? परमेश्वरको इच्छा पालन गरेकोले गर्दाखेरि त्यहाँ त्यो ठाउँमा नष्ट हुने ठाउँलाई के भएको छ? जीवन पाएको छ। त्यसकारण हामी पनि यदि उद्धार पाएका व्यक्तिहरू हाम्रो जीवन प्रभु येशूको आज्ञामा यदि जिउँछौँ भने हाम्रो नाशवान जीवन के बनाउन सक्दो रहेछ? जीवनमा परिवर्तन गर्न सक्दो रहेछ भन्ने कुरा त्यो अब हामीले त्यो उदाहरणबाट हामीले बुझ्छौँ। हामी उद्धार पाइसकेपछि पनि पुरानो स्वभाव, प्रलोभन, संसारसँग लड्नुपर्छ। किन हामीसँग मैले भन्न खोजेको चाहिँ यहाँनिर एकदम स्पष्ट लेखिएको छ, लेखिदिएको छु, यहाँनिर पढ्नुहोस् त। हामी ख्रिस्टमा उद्धार पाएका व्यक्तिहरूको जीवनमा यो कुराहरू आउँदैन भनेकै होइन, आउँछ। प्रलोभन आउँछ, संसारको तान्ने व्यक्तिहरू आउँछ, प्रभुको वचनबाट टाढा लानको लागि धेरै प्रयासका कुराहरू धेरै आउँछ झन् हामीलाई बढी आउने हो। संसारको मान्छेले त अब ऊ त त्यही छ, तर तपाईँ र म ख्रिस्टमा भएकोले गर्दाखेरि त्यहाँ तान्ने हरेक शैतानको रणनीति हामी सबैलाई थाहा छ। यूहन्ना 8:44 पढ्छ भने शैतानको हो, झुटोको पिता हो। त्यसले के गर्छ? मलाई अनि तपाईँलाई तान्नको निम्ति ऊ सधैँ लागि परेका हुन्छन्। त्यसकारण हामी त्यो कुराहरूबाट अलग हुनको निमित्त प्रभुसँग हामी विजयको जीवन, प्रभुले गर्नुभएको त्यो उद्धारलाई आदर गर्नुहुन्छ भने तपाईँ अवश्य पनि त्यस ठाउँबाट के हुन्छ? निस्कन सक्नुहुन्छ। अब अर्को स्लाइडमा जान्छौँ, नेक्स्ट स्लाइडमा। ओके, हामीले उता यो मैले धेरै भनिराख्नु पर्दैन होला सायद, तैपनि म एकचोटि यसलाई चाहिँ के पढ्दिनँ। यो पहिलो कोरिन्थी 10:1-11 तपाईँहरू टिप्पण गर्नुहोस्, आफ्नो ठाउँमा गएर तपाईँहरूले पढ्न सक्नुहुनेछ। यहाँनिर चाहिँ यहाँबाट के थाहा पाउँछ भने यहाँ एउटा शब्द चाहिँ उनीहरूलाई इजरायलीहरूलाई मिश्रबाट जब निकाल्दै गर्दाखेरि त्यो चाहिँ उद्धार हो भने अब त्यो उद्धारलाई बचाइराख्ने यात्रा चाहिँ गर्नुपर्ने छ कि उनीहरूले। त्यो अर्को चाहिँ फेरि अब त्यो त्यस्तो दासताबाट उनीहरूले निकालिएको छ होइन, फारोको दासताबाट निस्केको छ, तर त्यति मात्र नभइकन उनीहरूले के गरेको छ, अब जिउनु परेको छ त, त्यहाँबाट उद्धार त पायो, तर कतिजना चाहिँ बाटोमा के भएको छ, नाश भएको छ के। नानाथरी त्यस्तो प्रभुले माया गरेर प्रेम गरेर निकालेर लिएर आएको छ, ऊ चाहिँ अझै देवी देवता पुज्नेदेखि लिएर झुटो बोल्नेदेखि लिएर गनगन गर्नेदेखि लिएर परमेश्वरले गर्नु, अहिले भर्खरै त्यस्तो लाल समुद्र पार गरेर लिएर आएको, अझै पनि उसलाई पुगेन। भर्खरै उसलाई त्यस्तो जीवनको पानीहरू दिएर, रोटीहरू दिएर, मन्नाहरू दिएर ल्याउँदैछ, अझै गनगन होइन। त्यस्तो गर्दाखेरि त्यहाँनिर के आएको कुरा हामी देख्छौँ भने नाश, धेरै व्यक्तिहरू मरेको छ है, धेरै मानिसहरूले आफ्नो प्रभुले दिनु हुने एउटा परमेश्वरले गरिएको करार प्रतिज्ञा त्यो देशमा पुगेको छैन।
कारण किन? उनीहरूले परमेश्वरको त्यो उद्धारलाई चाहिँ आदर गरेको छैन, कदर गरेको छैन भनौँ न, धन्यवादी भएको छैन, गनगन सिवाय उनीहरूको जीवनमा छैन। आज हामी परमेश्वरले उद्धार दिएका व्यक्तिहरू चाहिँ धन्यवादी हुनुपर्ने हो, गनगन होइन। मेरो परमेश्वरले ओहो मलाई त्यस ठाउँबाट निकालेको छ, अब चाहिँ मैले मेरो प्रभुले राख्नुभएको अर्को उद्धार कहाँ हो, मेरो महिमित शरीरमा पुग्नसम्म म चाहिँ यो उद्धारमा हिँड्नुपर्छ, यो उद्धारलाई आदर गर्नुपर्छ भन्ने जीवन हामीमा हुनुपर्छ। आमेन। यहाँ हेर्नुहोस् त, उद्धार पाएपछि जीवन परिवर्तन हुनैपर्छ के, तिनीहरू जस्तो गनगन होइन, हामी परिवर्तन हुनैपर्छ। यदि हामी हाम्रो उद्धार पाएको जीवनलाई हामी परिवर्तनमा कन्भर्ट हामीले अथवा हाम्रो जीवनलाई त्यस ठाउँमा ल्याउन सक्नुहुन्न भने हामीले पाउनुपर्ने आशिष हामीले गुम्न सक्छ है। नेक्स्ट स्लाइडमा जानेछौँ। भयो, यहाँ भविष्यकालको उद्धारमा हामी आयौँ अब अन्तिम। तर यो मैले चाहिँ अलि अझै लामो हुन्छ है वचन, माफ गर्नु होला, मैले अघि नै भनिसकेँ आजको वचन मेरो अलिकति लामो हुनेछ, त्यसको लागि एकदम अझै म क्षमा प्रार्थी छु। भविष्यकालको उद्धार पापको उपस्थितिबाट पूर्ण मुक्ति अथवा महिमामा प्रवेश, ग्लोरिफिकेसन इङ्ग्लिसमा भन्नुपर्दाखेरि है। सो आज तपाईँ र मलाई परमेश्वरले यो ठाउँमा लानको लागि यो हाम्रो यो वर्तमान उद्धारलाई चाहिँ आदर गर्नुपर्ने हो क्या, प्रेम गर्नुपर्ने हो, त्यस अनुसार हाम्रो जिउनु पर्ने। किन हामी यहाँ प्रवेश गर्नु छ कि होइन? हामी जबसम्म यो भविष्यकालको उद्धारमा प्रवेश हुँदैन तबसम्म हामी के गर्नुपर्छ, हाम्रो जीवन चाहिँ परिश्रम गर्ने जीवन हो। प्रभु येशूले परिश्रम गर्नुभएको छ आफैले पनि हामीलाई सिकाउनको निमित्त। आज बाइबलमा धेरै थुप्रै त्यस्ता उदाहरणहरू तपाईँ र मलाई परमेश्वरभित्र जिउँदै गर्दाखेरि दिनुभएका उदाहरणहरू हामी प्रशस्तै पाउँछौँ है। त्यसमध्येमा मैले केही उदाहरण तपाईँहरूको बिचमा यो बुदामा मैले ल्याएको छु, किनभने आज साँच्चीकै परमेश्वरले, किनभने हामीलाई वर्तमानकाल दिन वर्तमानको उद्धार दिनुभएको छ, अब भविष्यमा पुग्नको निमित्त पनि त्यो उद्धार त्यत्तिकै हाम्रो जीवनमा महत्त्वपूर्ण छ। भूतकाल अघि नै हामीले गरिसक्नुभयो, त्यो भनेको चाहिँ हामी सित्तैमा केही पनि गर्नु परेन। तर यो वर्तमान जुन हामी छौँ नि, जीवन जिउँदै गरेको जीवन परमेश्वरको वचनमा साँच्चीकै हो भने हो, होइन भने होइन, सठिकसँग जिउने जीवन हो, त्यो चाहिँ उद्धार हो। भविष्यकालको उद्धारको दिन अब नजिकै आइरहेको छ। हामी रोमी 13:11 पढ्छौँ भने यसबाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। अब निन्द्राबाट बिउजने ठिक बेला आइपुगेको छ, किनकि हामीले पहिले विश्वास गरेको भने त अहिले हाम्रो मुक्ति अझ नजिक छ, अझ नजिक भयो। कस्तो शब्द चलाएको छ, अझ नजिक भन्ने शब्द चलाउँदै गर्दाखेरि यहाँनिर यो कुरोले के हामीलाई एउटा सङ्केत गरिराखेको छ भने, यसले चाहिँ के तपाईँ र मलाई देखाउन प्रयास गरिरहेको छ भने अब येशूको दिन नजिक छ। अब त्यो हामी वर्तमानको यो उद्धारलाई हामीले यदि बचाइराख्यौँ भने, यदि हामी त्यसमा जिउँदै गऱ्यौँ भने हामी यो भित्र प्रवेश गर्ने दिन पनि नजिकै छ भन्ने कुरा चाहिँ यो वचनले हामीलाई देखाउँदैछ। नेक्स्ट स्लाइडमा जानेछौँ। ओके, एक दिन हाम्रो पुनरुत्थान हुनेछ है, हुनेछ। यहाँनिर काटेको रहेछ होला, यहाँ ठिक छ, ठिक छ, के छैन, तल अर्कोमा पुगेको रहेछ। हुनेछ भन्ने हामी सबै विश्वासीहरूको एउटै मात्र आशा छ, जसको निम्ति हामीहरू तयारीको साथ बसिरहेका छौँ। बाइबलले बताउँछ कि पुनरुत्थानको दिनमा हाम्रो हीन शरीरले एउटा महिमित शरीर पाउनेछ। त्यस दिन हाम्रो नाशवान शरीरले स्वर्गीय रूप धारण गर्नेछ, जुन महिमित शरीर हो। आमेन, आमेन, प्रेज the Lord. साँच्चीकै प्रभुको महिमा भएको। साँच्चीकै हेर्नुहोस् त, यो हामी वर्तमान उद्धारमा हामी यदि सठिकसँग हामी जिउँछौँ भने यस ठाउँभित्र हामी प्रवेश गर्न पाउनेछौँ। यदि हामी वर्तमान उद्धार, हामीलाई उद्धार पाएको प्रभुले दिनुभएको कुरालाई खेलासी लिनुहुन्छ भने we cannot, यो ठाउँमा पुग्नलाई we cannot reach, यो ठाउँमा हामी कहिले पनि पुग्न सक्दैनौँ। तर यो ठाउँमा पुग्नको निमित्त परमेश्वरले हामीलाई दिनुभएको त्यो परिश्रम, you know, परमेश्वरले भन्नुभएको छ परिश्रम गर है। अघि हामीले वचनमा हेर्छौँ परिश्रम, हामीले त्यो परिश्रम गर्नुपर्ने कुरामा हामी ध्यानमग्न हुनुपर्छ। यसमा चाहिँ साँच्चीकै हामीले गर्नुपर्ने कुरा चाहिँ यदि हामीले आफ्नो उद्धारलाई परमेश्वर यो ठाउँमा पुग्नसम्म हामी यदि चाहनुहुन्छ भने हाम्रो विश्वासमा हामी जिउँदै गर्दाखेरि डर र कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर्नुपर्छ है। गर भनेर लेखिएको छ फिलिपी 2:12। हामीले यो ठाउँमा तब हामी प्रवेश गर्न सक्छौँ जब हामी परिश्रम गर्छौँ। मैले अघि नै भनिसकेँ, परिश्रम भनेको चाहिँ प्रभुसँग जिउनु हो। हाम्रो शरीरको निमित्त हामी जसरी आज भोलि हाम्रो भविष्य असल हुनुको लागि हामी सबै के गर्दैछौँ, आज अर्काको भूमिमा हामी छौँ। किन हामी छौँ? हामी कम्पनीमा किन काम गर्दैछौँ? किनकि भोलिको दिनलाई हामीले हेर्दैछौँ, भोलि आउने दिनलाई, होइन, आउने दिनलाई तपाईँ र मैले हेर्नु परेको छ। मेरो बाबुको, मेरो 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 आफ्नो घरमा परिवारलाई त्यो भोलि गएर मेरो आफ्नो बाबु नानीको पढाइ लेखाइ राम्रो हो, सबै कुरा किन हामीले परिश्रम यो यस्तो गर्दैछौँ भने भविष्यको लागि हामी गर्दैछौँ। अहिले हालको निमित्त सायद नहोला, भविष्यको लागि हामीले साँचिँदैछौँ, होइन? यहाँ कतिजनाले भविष्यको निम्ति पैसाहरू जोगाउनु भएको छ भनेर म सोध्दिनँ क्या फेरि, किन सबैले गरेका छन् अवश्य पनि। हो, त्यसरी नै तपाईँ र मैले हाम्रो भविष्य यो ठाउँमा इन्टर हुनको निम्ति गर्नुपर्ने कुरा चाहिँ प्रभुसँग सही जीवन जिउने कि सठिक जीवन जिउँदै परमेश्वरसँग मेल खाने जीवन जिउनु नै परिश्रम हो। हामी कतिचोटि सोच्छौँ के हो परिश्रम? अहिले जसरी हाम्रो उदाहरणमा हामी बुवा मम्मीहरू यहाँ हुनुहुन्छ होला सायद, प्रभु हाम्रो मम्मी भन्दाखेरि बुवाहरू हुनुहुन्छ, हामी बुवा चाहिँ धेरै हुनुहुन्छ यहाँ है, बुवाहरू धेरै हुनुहुन्छ। हामीले आफ्नो बच्चाको लागि कति मेहनत गर्छौँ है हरेक कुरोमा के। तर अहिले हामी बच्चाहरू पनि अहिले के गर्छौँ, भोलिको उसको प्रतिफल पाउनको निम्ति उनीहरूले पढ्ने ठाउँमा कम मेहनत गरेको हुन्छ, रात दिन नभइकन त्यो मेहनती बच्चाले कति पढ्छ त। त्यो अहिले तपाईँको हामीले धेरैजनाको नामहरू यो चाहिँ यस्तो राम्रो व्यक्ति हो, उनीहरू त्यत्तिकै भएको होइन कि। आर्थिक कुरो हेर्छौँ भने यो एलोन मस्कहरू चाहिँ किन त्यति नाम प्रचलित भयो त, किन धनी भयो होइन? धेरै व्यक्तिहरू हुनुहुन्छ त्यस्तो, किनकि उनीहरूले त्यो कुरोलाई पहिला हेरेको छ अनि त्यो अनुसार मेहनत गरेको छ है। हामीले यो कुरा जब शरीर र आत्मिकसँग जोड्दाखेरि, तर आत्मिकमा हेर्छौँ भने हामीले यही कुरा यो ठाउँमा पुग्नको लागि हामीले त्यस्तै हामीले दूरदर्शी चाहिँ हुनुपर्छ है। हामी एकदम टाढा हेर्न सक्नुपर्ने हुन्छ, भविष्यलाई निर्धारित गर्ने जीवन चाहिँ हामीले जिउनु पर्ने हुन्छ। ओके भयो, नेक्स्ट। ओके, यहाँ चाहिँ येशूको दोस्रो आगमन मैले अघि भनेको थिएँ, यो भनेको सङ्केत मुक्ति अझ नजिक आएको छ, अर्थ चाहिँ येशूको दोस्रो आगमन अनि नयाँ आकाश र नयाँ पृथ्वी, दुःख पाप मृत्यु समाप्तको कुराहरू गरिएको छ। नेक्स्ट स्लाइडमा जानेछौँ। ओके, यो उदाहरण म लिन चाहन्छु, हामी सबैलाई थाहा छ संसारमा हामी ख्रिस्टका छोराछोरीहरू, ख्रिस्टलाई प्रेम गर्ने व्यक्तिहरूलाई चाहिँ बाइबलले एउटा के दुलहीको एउटा साङ्केतिक रूपमा है, दुलहीको रूपमा पनि हामीलाई जनाएको छ। भने चाहिँ दुलहा चाहिँ को हो? हाम्रो प्रभु येशू हुनुहुन्छ। मैले अघि नै भनेको कि तयारी चाहिँ अहिले हामी जुन दोस्रो जुन एउटा वर्तमान उद्धारमा चाहिँ हामीलाई तयारी गर्ने समय हो, समय एकदम तयारी गर्ने समय हो। किन अहिले हामी चर्चहरूमा अरू अन्य ठाउँहरूमा पनि क्या अरू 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 आस्था मान्ने व्यक्तिहरूले पनि जस्तै विवाहहरू गर्दै गर्दाखेरि कति सजी सजावटमा गर्छ नि त होइन, कति तपाईँको यो चर्चको कार्पेट मात्रै होइन कि अझै त्यहाँ अर्को कपडा के अघि मखमलीको बिछाउँदो रहेछ है, त्यहाँ त्यति मात्रै भएन, अझै के गर्छ उसले फुलहरू पनि माथि राखेको छ। किन? किनकि दुलहा आउँदैछ नि, दुलहा आउँदैछ नि, दुलहालाई कति स्वागत गर्छ है त। त्यो कहाँबाट भएको भने दुलहीको तर्फबाट हो नि त। दुलहीको तर्फले के गर्छ, पहिला मैले धेरैचोटि हाम्रो मण्डलीमा विवाह हुँदाखेरि धेरै देखेको छु नि त, त्यही भएर चाहिँ यो एक्सपिरियन्स तपाईँको बिचमा बाँड्दैछु। किन मण्डलीमा जब दुलहीलाई जब दुलहा आउने बेला हुन्छ नि, कस्तो दुलही त सजाएर सजेर के, त्यति मात्र होइन, अझै यता दुईजना स्वर्गदूतहरू बनाएर राख्छ हाम्रो मण्डलीमा त है, चर्चको विवाहमा स्वर्गदूतहरू एकदम राम्री राम्री बनाएर के, कपडादेखि लिएर सबै सिँगारदेखि लिएर। आज हाम्रो प्रभु येशू हामीले लिनको निमित्त आउनको लागि उहाँ तयारी हुनुहुन्छ के, त्यसरी हामी पनि तयारी हुनु, त्यो जसरी त्यो दुलही जस्तै। यहाँ हेर्न पास्टर बुवाले कति राम्रो सुन्दरी एउटा नारीलाई एउटा जे होस् एउटा पोसाक लगाएको, एउटा यहाँ चाहिँ सिँगारको एउटा दुलहीलाई राखिदिएको छ उहाँले चाहिँ सिम्बोलिजको रूपमा। किन हामीले यो कुराहरू हामी ख्रिस्टमा हुने व्यक्तिहरू पनि यो कुरा सबै हामी कसरी सजिन सक्छ त? अब हामीले ख्रिस्टको वचनले हो नि त, ख्रिस्टसँग जिएर हो नि त, ख्रिस्टसँग जिएर त्यो कुरा हामी नेक्स्ट स्लाइडमा जानेछौँ। त्यो हेर्नुहोस्, तयारीमा बस्ने, शुद्ध र सजग रहने। नेक्स्ट स्लाइडमा जानेछौँ। देखि यहाँ चाहिँ प्रकाशको पुस्तक हामी हेर्छौँ भने 21:4 उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनु हुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। हेर्नुहोस् त, जब हामी यो भित्र छिर्नको लागि मैले अघि नै भनिसकेँ, हामीलाई परमेश्वरले दिनुभएको यो उद्धारलाई प्रेम गरिकन उद्धार पाएको व्यक्ति हुँ भन्ने कुरा प्रभु येशूको वचनमा यदि तपाईँ र म हिँडिराख्नु भएको छ भने त्यो कुरा तपाईँलाई प्रमाण चाहिँ त्यहीँबाट पाइरहेको छ तपाईँको जीवन। यदि तपाईँ र म त्यो ठाउँमा छैन भने हामी संसारलाई मात्र प्रेम गर्दैछौँ अथवा हामी दुई नाउँमा खुट्टा राखेर हामी पार गर्ने प्रयास हामी गर्दैछौँ। यदि त्यस्तो गर्नुहुन्छ भने तपाईँ केही क्षण त तपाईँ पक्कै पनि जान सक्ला के, यता यता त कलङ कलङ गरेर के केही क्षण त तपाईँ जान सक्नुहुन्छ है, तर पल्टिन्छ पल्टिन्छ एक दिन। त्यसकारण हामीले त्यसरी होइन, दुई मालिकको सेवा गर्न सक्दैन। त्यसकारण एक मालिकको सेवा जुन प्रभु येशूसँग हामी संसारसँग पनि ठिक, प्रभुसँग ठिक कहिले पनि हामी अगाडि बढ्न सक्दैन। प्रभु येशूसँग ठिक भएको जीवनले मात्र यो ठाउँमा हामी प्रवेश गर्न सक्छौँ। हेर यहाँ कहिले के भनेछ, वाह कति सुन्दर है, शोक र पीडा पनि हुने छैन रे के। यहाँ आँखाको आँसुहरू पूर्ण रूपले पुछिदिनु हुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। आमेन, हालेलुया। हामी विश्वास गर्छौँ है, आमेन। नेक्स्ट स्लाइडमा जान्छौँ। साँच्चीकै उद्धारलाई बचाउन जीवन कसरी जिउनु पर्छ हेर्नुहोस्। उद्धारलाई चाहिँ हामीले के गरिराख्नु पर्दो रहेछ, सधैँ हाम्रो जीवनमा राखिराख्नु पर्दो रहेछ। हामी बचाइराख्नु पर्ने कुरा चाहिँ स्पष्ट कुरा, हामीले उद्धार कमाउँदैन, तर उद्धार पाएको जीवन चाहिँ तपाईँ र मेरो हुनुपर्छ अथवा जिउनुपर्छ। त्यो चाहिँ परमेश्वरको वचनसँग मेल खाने जीवन हो। नेक्स्ट स्लाइडमा जान्छौँ। ओके हुन्छ, यो चारवटा पोइन्टसम्म एकदम सरसर्ती जान्छु चारवटा पोइन्टलाई, किनभने यसलाई धेरै म लम्ब्याएर बोल्ने छैन, किनभने टाइम धेरै भइसक्यो। अनि पश्चाताप र पहिलो नम्बरमा चाहिँ हामी उद्धार भएका व्यक्तिको जीवनमा चाहिँ अब के हुनुपर्ने रहेछ हेर्नु त, पश्चाताप र आज्ञाकारीको जीवन। हामी लूका 9:23 पढ्छौँ भने आफूलाई इन्कार गरोस्, आफ्नो क्रुस बोकोस् र मलाई पछ्याओस्। उद्धार सस्तो होइन, क्रुस बोकेको जीवन हो। त्यसकारण हामी क्रुस भनेको हामी सबैलाई थाहा छ, परमेश्वरसँग जिउँदै गर्दा आउने हरेक बाधा अवरोधहरू पनि हामीले पङ्छ्याएर त्यो कुरा होइन, मेरो परमेश्वरको निम्ति म खप्छु, म सङ्घर्ष गर्छु, म एकदम प्रभुसँग जिउँछु भन्ने व्यक्तिलाई सतावटहरू आउन सक्छ है, त्यो निन्दा खेदो कुराहरू आउन सक्छ। तर पनि त्यो उद्धार पाएको व्यक्ति जब प्रमाणित हुन सक्छ, जब हामीले आफ्नो, यहाँ के लेख्छ, आफ्नो क्रुस बोक्छ है, आफ्नो क्रुस बोक्छ। जसले क्रुस बोकेको जीवन जिउँछ नि, यूहन्ना 16:33 के भन्छ, तपाईँ र मेरो जीवनमा यो सङ्कट नआउने कुरो कहीँ पनि लेखेको छैन। यो कहिले नसोच्नुहोस्, म येशूमा आएपछि मलाई एकदम कुर्सीमा गाडी चलाएर सबै आउँछ भन्ने कुरो छैन। त्यस्तो अवस्थामा पनि के गर्नुपर्छ, खडा हुने जीवन, के सङ्कटमा पनि खडा हुने जीवन, त्यो शक्ति चाहिँ परमेश्वरले दिनुहुन्छ भन्ने कुरो चाहिँ प्रभुले प्रचार गर्नुभएको छ। आमेन, हालेलुया। हामी एकचोटि त्यो वचनले एकदम मलाई पढौँ पढौँ लाग्यो क्या, छोटोमा छ अब चाहिँ यूहन्ना 16:33 निकालिदिनु भयो। हालेलुया, यहाँ एकदम स्पष्ट छ, किनभने क्रुस बोकेको जीवन, क्रुस बोकेको जीवन 33। Hallelujah, praise the Lord. परमेश्वरले साँच्चीकै हाम्रो जीवनलाई दिनुभएको कुराहरू हामी परमेश्वरमा हरेक समय यसरी सिक्दै जानको लागि हामीलाई परमेश्वरले दिनुभएको छ। आदरणीय यहाँ पास्टर बुवाले हाम्रो बिचमा स्लाइडमा ल्याउनको लागि उहाँ हुन्छ, तपाईँले पढिदिनुहोस् दाजु, छ भने पायो भने। यूहन्ना 16:33।
मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु।
हालेलुया। यहाँ के शब्द चलाएको छ प्रभु येशूले? स्वर्गीय शान्ति। के त्यो स्वर्गीय शान्ति भनेको के हो? जस्तो सुकै अवस्थामा पनि हामी चाहिँ संसारमा चाहिँ संसारको शान्ति कस्तो हुन्छ, एकछिन तपाईँलाई के दियो भने शान्ति आनन्दमा फुर्लुक्क भएर तपाईँ कस्तो मनोरञ्जनका कुराहरूमा लागि पर्छ, त्यो होइन कि प्रभु येशूले चाहिँ हामी दुःखको बेलामा पनि स्वर्गीय शान्तिले त्यति बेलामा पनि म चाहिँ मेरो प्रभुको छोरा हुँ, म चाहिँ साँच्चीकै परमेश्वरलाई आदर गर्ने, मेरो प्रभुबाट उद्धार पाएको व्यक्ति हुँ भन्न सक्ने चाहिँ हुनुपर्छ भन्ने कुरो यो वचनले पनि हामीलाई देखाइराख्नु भएको छ। किन? किनकि हाम्रो जीवनमा सङ्कट आउँछै आउँछ, निन्दा आउँछ, खेदो आउँछ, तपाईँको परिवारबाट हुन सकिन्छ। हामी आज यहाँ तपाईँहरू मलेसियाबाट कोही कन्भर्ट भएर जानुहुन्छ भने परिवारबाट थाहा छ धेरै खेदो आउँछ। हो पक्कै हामी प्रभुलाई पहिला पाएको व्यक्तिहरूलाई यो नआउन सकिला, तर आज एकजना मात्र क्रिस्चियन भएर घर जाने व्यक्तिहरू परिवारबाट कम खेदो हुन्छ। हाम्रो अस्ति आदरणीय पास्टर अथवा हाम्रो डिगन दाजुले पनि भन्दै हुनुहुन्थ्यो, उहाँको जीवनमा धेरै कस्तो खेतोहरू भयो, मेरो जीवनमा मैले यो परिवारबाट यस्तो बोक्नु परेको छैन, किन हामी परिवारबाट ख्रिस्टमा छौँ है। त्यसकारण हामीलाई यो निन्दा खेत भएन। किन जुन बेलामा बिमारी भयो नि, मेरो प्रभु, मेरो मम्मीले प्रभु पाउनु भएको, मेरो बिमारीले मेरो परिवारलाई ल्याउनु भएको हो कि वास्तवमा। हालेलुया। आज हामी सबै बाँचेका छौँ परमेश्वर, प्रभु सबैले पाएका, तर मेरो अझै पनि कान्छा भाइले अलिकति भर्खरै हालै उसले पनि बप्तिस्मा लिइसके, तर अब चाहिँ उसको जीवन पनि जिउनको निमित्त एकदम अझै गहिरोसँग जानको निम्ति हामी प्रार्थना गर्दैछौँ। साँच्चीकै हामीलाई परमेश्वरले दिनु भएको यो सङ्कटका कुराहरू चाहिँ त्यो समयमा पनि हामी साहस गर भनेर शब्द चलाएको छ संसारलाई, किनकि हाम्रो प्रभु येशूले जितिसक्नु भएको छ। आमेन। त्यस्ता कुराहरू प्रभु येशूले टाँकिसक्नु भएको छ। नेक्स्ट स्लाइडमा जान्छौँ। होइन, अघिको नेक्स्ट स्लाइड है, सायद अघिको हामीले योभन्दा माथि तपाईँले छोडिसक्नुभयो, एउटा प्रिभियस गर्नुहोस्, तपाईँले प्रिभियस गर्नु त अगाडि, अघि तपाईँले एउटा स्लाइड छोडे जस्तो लाग्यो। यो अझै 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 यो चाहिँ 2 नम्बरमा छ है, पहिलो नम्बरकै है, पहिलो नम्बरकै यति मात्रै हो। ओके, 2 नम्बरमा जाउँ हामी, 2 नम्बरमा जाउँ। ओके, परमेश्वरको वचनमा जड गाडिएको जीवन हाम्रो यो वर्षको थिम पनि हो। हालेलुया। साँच्चैको यो वर्षको थिम हाम्रो आदरणीय पास्टरले अति नै कति हेर्नुहोस् शक्तिशाली आशिषमय, किन थिम कस्तो छ? प्रभुको वचनमा जड गाडिएको जीवन, त्यो जीवनले के गर्छ? हालेलुया। हाम्रो चाहिँ हामी चाहिँ जब हाम्रो परमेश्वरले दिनुभएको त्यो जुन वर्तमानको उद्धारलाई प्रेम गर्नुहुन्छ नि, यो कुरा हाम्रो जीवनमा आउँछ कि। हेर्नुहोस् त, यसकारण जसरी ख्रिस्टलाई तिमीहरूले ग्रहण गर्यो त्यसरी नै उहाँमा जीवन बिताऊ। हेर्नुहोस् त, त्यसरी नै उहाँमा जीवन बिताऊ जसरी तपाईँ र मैले सुरुमा ग्रहण गर्नुभएको थियो। प्रभु प्रभु म पापी हुँ, अयोग्य तुच्छ हुँ, म तपाईँमा स्वीकार्य भएर आउँछु, म अब यो गर्दिनँ, म त अब तपाईँमा धार्मिकताको जीवन जिउँदै अगाडि बढ्ने हो भनेर हामीले प्रार्थना भनिएको हुन्छ नि, होइन? कतिले भन्नुभएको छैन जब प्रभुलाई ग्रहण गर्दै गरी, सायद सबैले भनेको छ है। त्यसकारण प्रिय मित्रहरू, हामीले परमेश्वर उहाँमा हेर्नुहोस् त ग्रहण गऱ्यौँ नि, त्यसरी नै हामीले हाम्रो जीवन चाहिँ बिताउनु पर्छ। हेर्नुहोस् त, धन्यवाद दिनुमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिएबमोजिम उहाँमा जड गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ। आमेन, हालेलुया। नेक्स्ट स्लाइडमा जान्छौँ। ओके, अझै नेक्स्ट अघिको यो। ओके, उदाहरण हामी हेर्छौँ भने घरको जग, बलियो जग आदिमा पनि अडिग कमजोर जग पतन। यो हामी बाइबल खोलिराख्नु पर्दैन। म चाहिँ के भन्छु भने यहाँनिर दुईवटा घरको एउटा चित्र हामीलाई सबैलाई थाहा छ, यो वचन सबैलाई थाहा छ। एकजनाले के गरेको छ, चट्टानमाथि बसालिएको छ नि त घर, होइन? त्यसले चाहिँ के के गरेको छ, हुरी बतास ढुङ्गा सबै के केले ठोकिएको छ, तर पनि ऊ मजबुतसँग खडा छ क्या। हुरी आएको छ, बतास आएको छ, उसलाई हरेक जुन नाश हुने कुराहरूले उसलाई हिट गरेको छ, हानेको छ, तर पनि के गरेको छ हेर्नुहोस् त, मजासँग अझै माथि है चट्टानमाथि कस्तो खडा छ क्या, कस्तो बलियो है, के नभइकन है। यसले के गर्छ भने हेर्नुहोस् त, हामी परमेश्वरले दिनुभएको त्यो उद्धारलाई जब प्रेम गर्नुहुन्छ नि, त्यो व्यक्तिको जीवन चाहिँ त्योसँग तुलना गर्न सकिन्छ क्या। तर एउटाको घर चाहिँ के भएको छ, बलुवामा बनायो त्यो मान्छे मूर्ख। आज कतै हाम्रो विश्वास पनि हामीले बलुवामा त बनाएको छैन, त्यो उद्धारलाई बचाउनु पर्ने कुराहरूमा हामी छैनौँ कि? हामी चाहिँ मण्डलीमा 2 घन्टा त जाउँ अनि अरू दिन चाहिँ सबै दिन हामी संसारमा छौँ कि? यो कुरो तपाईँ र मैले सोच्नुपर्ने बेला हो। त्यसकारण यो मत्तीको पुस्तक तपाईँहरूले घरमा गएर पढ्नुहोला, 7देखि सुरुदेखि नै पढ्नुहोला, एकदम मिठो छ है। ओके, नेक्स्ट स्लाइडमा जान्छौँ। पवित्र आत्माको अगुवाईमा चल्ने जीवन। हेर्नुहोस् न, जब जसले प्रेम गर्छ नि त्यो कुरालाई, तपाईँ र मलाई परमेश्वरले दिनुभएको उद्धारलाई माया गर्छ नि, हो मलाई मेरो परमेश्वरले दिइसकेको उद्धारलाई म एकदम अब संसारसँग होइन, मेरो परमेश्वरसँग जिउँछु, मेरो प्रभुमा अघि वचनले भने चाहिँ उहाँमा जिउनको लागि मलाई ल्याउनु भएको छ भने म त्यहीँ जिउँछु भन्ने तपाईँ अठोट गर्ने जीवन हो भने तपाईँ चाहिँ त्यो वर्तमान उद्धार पाएको व्यक्ति हो। आमेन। यहाँनिर पवित्र आत्माको अगुवाईमा चल्ने जीवन, गलाती 5:16 आत्मामा हिँड तब शरीरको अभिलाषा पुरा हुने छैन। हेर्नुहोस् त, आत्मामा हिँडेपछि मात्र के हुँदो रहेछ, शरीरको अभिलाषा के हुँदो रहेछ, पुरा नहुँदो रहेछ। यदि शरीरमा हिँडेपछि के गर्दो रहेछ, आत्माको कुरालाई चाहिँ खारिज हुँदो रहेछ त। त्यो आत्माको कुरा जब खारिज हुन्छ त्यो व्यक्तिको जीवनमा उद्धार छैन भन्ने बुझ्नुपर्छ क्या। आत्माको कुरा भनेको परमेश्वरबाट आउने हो है। प्रभु चाहिँ हामीलाई हरेक समय प्रेम गर्नको निमित्त उहाँले जुन पवित्र आत्मा दिनुको उद्देश्य पनि त्यो। त्यसकारण हामी चाहिँ उहाँले दिनुभएको उद्धारलाई प्रेम गर्ने जाति बन्नु अति आवश्यक छ। आत्मिक जीवन आफ्नै बलले होइन, हेर्नुहोस् त, मेरो बलले होइन कि मेरो समझले होइन, मेरो सोचले, मेरो शरीरको जीवाले कहिले पनि आत्मिक जीवन बलियो बनाउँदै सक्दैन। त्यो अघिको घर जस्तो बलियो बनाउनै सक्दैन क्या। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ, पवित्र आत्माको सामर्थ्यले चाहिँ हामी हिँड्नुपर्छ। परमेश्वरको वचनलाई अध्ययन गर्नु पर्यो, प्रभुसँग मेल खाने जीवन सधैँ जिइराख्नु पर्यो। हाम्रो जीवनमा त्यस्ता कुराहरू आउन सकेला, त्यो बेला त्यसलाई पनि हामी पङ्छ्याएर है, जस्तो सुकै अवस्थामा पनि हामी परमेश्वरसँग खडा हुने जीवन चाहिँ हाम्रो हुनुपर्छ। आमेन। नेक्स्ट स्लाइडमा जान्छौँ।
Praise the Lord. यहाँ मण्डली र सङ्गतिमा अडिग जीवन हेर्नुहोस् त, 4 नम्बर हिब्रू 10:25। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ। हेर्नुहोस् त, सङ्गतिको जीवन कति महत्त्वपूर्ण रहेछ। हेर्नुहोस् त, हाम्रो जीवनमा जस्तो सुकै के हाम्रो जीवनमा आइपर्ने कुराहरू सङ्गतिको बिचमा ल्याउन सक्दो रहेछ है। एक अर्कालाई उत्साह हौसला दिन सक्दो रहेछ। हेर्नुहोस् त, माया दिन सक्दो रहेछ, हाम्रो परमेश्वरको माया, प्रेम बाँड्न सक्दो रहेछ। हेर्नुहोस् त, यहाँनिर के भन्छ, किन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले। अब प्रभुको दिन हामी सबैलाई थाहा छ, धेरै छैन, हामी ख्रिस्टमा छौँ त त्यो दिनलाई हामी पर्खेका व्यक्ति, प्रभुको दिन आउँछ भनेर विश्वास गर्ने व्यक्तिहरू हौँ है। हामीले कतिचोटि हाम्रो शरीर नाश हुने कुरा देख्छौँ, तर शरीरले भन्दा परमेश्वरले हामीलाई आत्माको कुरालाई बढी जोड दिने परमेश्वर हुनुहुन्छ। किन आत्मालाई कहिले पनि बचाउन सक्दैन। यदि परमेश्वर बाहेक त्यो आत्मालाई कुनै अरू चिज बचाउने आउनै सक्दैन। तपाईँ र मेरो बलले, समझले, शक्तिले, तपाईँको प्रयास होइन, कति हामी हेर्छौँ नि आज संसारमा धेरै प्रयास गर्दै गरेको हुन्छ। किन तिनीहरूले किन त्यो गर्छौँ भने आत्मालाई बचाउनको निमित्त हो, प्रभुसँग मेल हुनुको निमित्त हो। तर यो कुरा अझैसम्म उनीहरूले कहिले पनि पाएको छैन जुन उद्धार, त्यो उद्धार तब पाउँछ जब हामीले प्रभु येशूलाई प्रेम गरिकन ग्रहण गर्नुहुन्छ। तर त्यो उद्धारलाई अझै पनि हामी माथि अर्को चरणमा पुग्नुको निमित्त हामी सधैँ त्यो उद्धारलाई प्रेम गर्दै अगाडि बढ्नुपर्ने रहेछ। ओके, नेक्स्ट स्लाइडमा जान्छौँ। भने उदाहरण, दाउरा आगोबाट हेर्नुहोस् अलग हुँदाखेरि निप्छ, सँगै हुँदा बल्छ के। हामी कतिचोटि, हामी त सबै किसानको छोराछोरी हौँ न है, हामी चाहिँ सबैले कति सबैलाई अनुभव होला नि त होइन, दाउरा बाल्ने त यहाँ कोही पनि सायद दाउरा नबाल्ने चाहिँ यहाँ कोही पनि हुनुहुन्न होला। किन हामी नेपालबाट सायद बुवा चाहिँ हुनुहुन्न, बुवाले चाहिँ बाल्नु भएको छैन नि त होइन, किनभने उहाँ घरमा चाहिँ अहिलेसम्म दाउरा चाहिँ सायद छैन होला नि त। तर उहाँलाई चाहिँ यो अनुभव चाहिँ छ, किन नेपालमा धेरै ठाउँमा उहाँले जानुभएको छ, देख्नु भएको छ होइन हाम्रो पास्टरज्यूले। तर हामीले चाहिँ यसैमा खाना पकाएर आएको नि त। त्यसकारण हामीले कतिचोटि जब खाना धेरै उ हुन्छ नि, हिट हुन्छ नि, दाउरा निकालिदिएपछि हेर्नुहोस् न कस्तो निप्छ नि त। तर भन्नु खोजेको यो एउटा यो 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 एउटा यो यो प्रतीकले चाहिँ हामीले के देखाउँछ भने जब हामीले जोडिएपछि है धेरै कुरा हामीले गर्न सक्छ कि, त्यसमा पावर आउँछ कि, बलियो हुन्छ हाम्रो सङ्गति। त्यस्तो हो। हामी कतिचोटि ए म त अनलाइन सङ्गतिमा बसेछु भनेर कति मानिसहरू अनलाइनमा बसिरहेको हुन्छ अझै पनि म देख्छु। कतिले भन्छ ए मण्डलीको अगुवा पास्टरहरूले के के वचन बोल्दो रहेछ, मलाई लाग्दो रहेछ, म त अनलाइनमा बस्ने हो, अनलाइनमा लाग्दैन नि त मलाई त। वचनले जब लाग्दै गर्दाखेरि त्यो वचनलाई आदर गर्दिन भने त्यो व्यक्तिको जीवन कहिले पनि के हुन्छ, त्यो स्टेपमा पुग्नै सक्दैन। जुन आज हामीले गर्दै गरेको तीन चरणमा, तीन स्टेप, तीन चरण, त्यो कालमा जब हामी त्यो हाम्रो भविष्यकालमा पुग्नको निमित्त हामीले त्यो वचनलाई आदर गर्नैपर्छ है। यदि हामी त्यो ठाउँलाई अझैसम्म हामीले त्यो कुराहरू जान्न सकिरहेको छैन भने सिक्नुहोस्, अझै पनि धेरै कुरा बाइबलमै छ, हामीले कुनै बनावट गरेर ल्याएको होइन नि त, यो चाहिँ बाइबलले स्पष्ट हामीलाई बताइराख्नु भएको छ। ओके, हामी नेक्स्ट स्लाइडमा जान्छौँ। ओके, निष्कर्षमा एक पलको निर्णय तर जीवनभरको प्रतिबद्धता हो कि हामीले जुन परमेश्वरले हामीलाई दिनुभएको निर्णय चाहिँ हामीले ओ मलाई मेरो परमेश्वरमा अब मैले पक्रिएको यो उद्धारलाई चाहिँ जब हामी निर्णय गर्नुहुन्छ नि, प्रभुसँग प्रेमसँग हामी निर्णय गर्नु, त्यो कुरो जीवनभरको निमित्त हो क्या, जीवनभरको प्रतिबद्धता हो क्या। अब चाहिँ म यो कहिले पनि छोड्दिनँ, अब चाहिँ मेरो परमेश्वरसँग रहन्छु भन्ने जीवन हो कि। जसरी हामी हेर्छौँ भने अब अन्तमा मैले एउटा उदाहरण भन्न चाहन्छु। ओके, यो चाहिँ म यो भनेर म उदाहरण भन्न चाहन्छु, के म उद्धार पाएको जीवन जिरहेको छु? हामीले यो कुरो सोच्नुहोस् आज है। उद्धार तपाईँ र मैले पाइरहेको जीवन, उद्धार मैले अघि नै भनेपछि वचनले हामीलाई स्पष्ट देखाएको छ, कन्टिन्यू निरन्तरताको हो। त्यही भएर के हामी जिउँदैछौँ त भन्ने कुरा, के मेरो जीवनले यसुलाई देखाइरहेको छ? त्यो जीवन यदि हाम्रो छ भने अवश्य पनि हाम्रो जीवनमा उद्धारले निरन्तर चलिरहेको छ भन्ने कुरा बुझ्नुपर्छ। अब म एउटा उदाहरण गरिकन अन्त गर्न चाहन्छु आजको वचनलाई। उदाहरण भन्नुपर्दाखेरि यही तपाईँलाई मैले दिएको छैन है, माफ गर्नुहोस्। एउटा वचनको एउटा योद्धा नै वचनबाट नै, सायद उत्पत्ति 39:10-12 पढिदिनुहोस् त। 39:10-12 योसेफको जीवनबाट, उत्पत्ति जेनेसिस, यो अन्तिम हुनेछ। मैले अघि नै भने मेरो समय आज अलि लामो हुनेछ, किन यो अलिकति मैले यो संक्षिप्तमा हो, तर पनि यो लेसन चाहिँ संक्षिप्तमा हो कि बाइबल वचन होइन। यो चाहिँ विषय चाहिँ अलिक छोटकरीमा थियो, भने यो विषयलाई हामी पुरा यदि अझै राम्रोसँग विस्तारमा जान चाहनुहुन्छ भने, मैले 2 महिना पढेको विषय हो, 2 घन्टामा हामीले पक्कै पनि यो आधा घन्टाको वचनमा सक्दैन। त्यसकारण म एकदम यो वचनलाई मिठोसँग यति बेला मेरो दिमागमा बसेको कारणले मैले पढ्न चाहन्छु कि यो योसेफको जीवनबाट सायद 10 देखि 12 सम्म होला, 39 को 10 देखि पढ्नु, 10 देखि।
अनि तिनले दिनदिनै योसेफसँग कुरा गरे, तापनि तिनीसित सुत्न अथवा तिनीसित बस्न योसेफ मानेन। एक दिन योसेफ आफ्नो काम गर्न घरभित्र गएका थिए। घरमा अरू कोही काम गर्ने मानिस थिएन। तिनले योसेफको लुगा समातेर भने, मसित सुत। तर आफ्नो लुगा तिनकै हातमा छोडेर योसेफ भागे र घरबाट बाहिर निस्के।
Amen. Thank you, thank you दाजुलाई यो वचनको लागि आशिष दिनुभएको होस्। हामीले यो कुरा किन मैले यहाँ तपाईँहरूको बिचमा यति बेला मेन्सन गरेँ भने, हाम्रो जीवन हेर्नुहोस् त, योसेफको जीवन कस्तो रहेछ, दिनदिनै कति चोखो रहेछ हेर्नुहोस् त, दिनदिनै प्रतिज्ञालाई आफ्नो परमेश्वरले दिनुभएको एउटा उद्धारलाई समातेको छ कि यहाँनिर दिनदिनै दिनदिनै ऊ त्यो केटीले चाहिँ त्यो सुर्राएको छ नि त यहाँनिर है, उसको पोथिफरको श्रीमतीले चाहिँ के गर्नुको लागि, व्यभिचार गर्नुको निमित्त हो नि त, पाप गर्नुको निमित्त हो नि त यो चाहिँ हो। हामी उद्धार पाएको व्यक्तिहरूको जीवनमा यो आउँछै आउँछ, आउँछै आउँछ। तर हाम्रो जीवनमा यो कुरोदेखि चाहिँ हामी कसरी विजय हुन सक्छ भने, यदि परमेश्वरले मलाई उद्धार दिनुभएको कुरोलाई तपाईँ आदर गर्नुहुन्छ भने तपाईँ सेफ हुनुहुन्छ, तपाईँले त्यो भविष्यकालको उद्धारमा तपाईँ प्रवेश गर्न सक्नुहुन्छ, जुन कहिले पनि मृत्यु न रुवाई हुन्छ न मृत्यु हुन्छ, त्यहाँ चाहिँ अनन्त अनन्त है प्रभुले आँसु पनि पुछिदिने के। वाह, परमेश्वरसँग हामी चाहिँ कस्तो है, उहाँसँगै के हुन्छ कि हामी काखमा त्यो दिन चाहिँ प्रभुले हामीलाई रोइरहेको बेलामा यसरी हामीलाई हातले सुमसुमाउनु हुनेछ कि। त्यो शब्द चाहिँ कतिचोटि हेर्नुहोस् त, प्रकाश 21:4 जब हामी कतिचोटि सानो हुँदाखेरि हाम्रो बुवाको काखमा रहेर बुवाले जब रुँदै गर्दाखेरि है कस्तो माया गर्छ नि त होइन, अब सम्झिन्छु त्यो ठाउँमा हामी पुग्ने कुरा यहाँ गरिएको छ। त्यसको लागि हामीले के गर्नुपर्छ, हाम्रो प्रभुले दिनुभएको त्यो उद्धारलाई चाहिँ हामी खेलासी होइन कि, उद्धारलाई चाहिँ हामीलाई प्रभुले मलाई एकचोटि दिइसक्नुभयो, अब म जे गरे पनि हुन्छ भन्नेतिर हामी लाग्नु भएन। यो उद्धारलाई बचाइराख्नुपर्छ। प्रभुले मलाई किन उद्धार बचाउनु पर्छ भन्ने कुरो पनि हामीले अघि नै हेरिसकेँ। प्रकाश 21:4 भित्र हामी पस्नको लागि त्यो उद्धारलाई हामीले के गर्नुपर्छ, बचाउनुपर्छ, जुन भविष्यकालको उद्धार। आमेन। हुन्छ, परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको साँच्चीको आजको वचन हामी सबैलाई परमेश्वरले एकदम मिठोसँग एउटा उहाँको अगुवाईमा हामी यहाँसम्म आउन सफल भयौँ।